तिम्रो पेटमा भएको बच्चा जिउँदो छैन भनेको सुन्दा त म त छाँगाबाट खसे जस्तै भएको, झन्नै पागल नभएको। धन्न रिपोर्ट अर्काको परेछ र मात्रै हो।
हो नि आमा, यदि मेरो पेटमा भएको बच्चालाई केही भइदिएको भए म त बाँच्दिनँ थिएँ होला आमा। तर फेरि डाक्टरले राम्रो छ भनेपछि मलाई त एकदमै खुसी लाग्यो। मलाई सासु आमाले लातै लाताले पेटमा हान्नु भएको थियो। बच्चालाई केही भयो कि भनेर मलाई एकदमै डर लागेको थियो। फेरि केही भएको छैन भनेर डाक्टरले भन्दाखेरि मलाई एकदमै खुसी लागेको छ आमा। डाक्टरले राम्रो छ भनेपछि म त ढुक्क भएँ आमा। जाउँ।
ठिक्क पर्यो, बुढोले पनि छोड्यो, सबैले छोडे, म त एक्लो भएँ। तिमीहरूलाई पनि तिमीहरूको बुढाले छोड्छ है छोड्छ। आफ्नो बुढोलाई त धेरै माया गर्नुपर्छ, सबैको राम्रो सोच्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, नत्र फेरि मेरो जस्तै हालत होला।
ओहो, यस्तै हो भने म त बौलाउँछु कि क्या हो। मनमा पनि के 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 कुराहरू खेलिरहेछन्। के गरौँ कसो गरौँ, मैले त केही सोच्नै सकेकी छैन। यस्तै सोच आइराख्यो भने त म बर्बादै हुन्छु। मैले गतिलो चाल देखिनँ। मान्छेहरू किन बौलाउँछन्, मान्छेहरूको दिमागले किन काम गर्दैन होला भनेर सोच्थेँ। आखिर यस्तै भएर रहेछ। मैले अब आफूले आफूलाई सम्हाल्नुपर्छ। म मर्न पनि सकिनँ। त्यसैले अब एउटा न एउटा बाटो त अपनाउनै पर्छ।